हजुर नमस्कार।
ल आउनु आमा, नमस्कार। ल आउनु। के भएर आउनु हो?
हजुर छोरो हराएर।
छोरो हराएर छोराको फोटो बोकेर आउनु भएको छ।
हजुर हजुर
कति वर्ष भयो छोरा हराएको?
23 वर्ष भयो।
23 वर्ष भयो। ल आउनुहोस् यहाँ, बस्नुहोस् त, बस्नु। आज 23 वर्ष अगाडिदेखि हराएको आफ्नो छोरा भेटिने आशामा अहिले आमा मलाई भेट्न दाङको घोराई आइपुगेको बेलामा अहिले होटल पौवामा आउनु भएको छ। सन्तान भेटिने आशामा 23 वर्ष अगाडिदेखि हराएको छोरा खोज्न अहिले फोटो बोकेर आउनु भएको छ। आमा फेरि पनि नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो दोबन्त गिरी।
दोबन्त गिरी।
हजुर।
घर कहाँनी?
मेरो प्युठान,
प्युठान। प्युठान कुन ठाउँ आमा?
हाम्रो गाउँपालिका झिमरुक दहखोला।
झिमरुङ दह खोला।
6 नम्बर।
छोराको नाम?
सरदार गिरी।
हजुर, सरदार गिरी।
सरदार गिरी। हजुर।
कसरी सम्पर्कविहीन हुनुभयो 23 वर्ष अगाडि?
कोसल गिरी सरदार गाउँमा भन्छन्, कोसल गिरी भन्छन् नाम त, कोसल गिरी।
कसरी हराउनु भयो?
अब कसरी हरायो भने यहीँ दाङबाट हराएको हो।
दाङबाट।
हजुर।
केही अत्तोपत्तो केही छैन।
केही छैन, 23 वर्षसम्म। ठिक हो।
उहाँको बुवाको नाम?
बुवाको नाम पदम गिरी।
पदम गिरी। विवाह भएको थियो कि नै छोराको?
भएको छैन त्यसको बिहा भएको छैन।
कति सालको जन्म हो?
साल कति हो मलाई त्यति ख्याल भएन कि साल कति हो रे?
ठिकै छ। केही कति सालको जन्म हो उहाँको?
23 वर्ष पुग्यो।
ए ल, 23 वर्ष अहिले हराएको पुग्यो।
हो 23
18 वर्षको उमेरमा उहाँ चाहिँ हराउनु भएको।
18 वर्षमा गयो यहीँ घोरैबाट। अब
40-41 वर्षको हुनुभयो अहिले। केही भन्न चाहनुहुन्छ छोरालाई?
हजुर अब भन्न त घर आउन भन्छन्,
देख्न मन छ। कति पीडा हुँदो रहेछ आमा सन्तान यसरी हराउँदा।
खै
अझ यस्ता भगवानको आँखामा आँसु भगेको छ। 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएको आफ्नो प्यारो छोरा हराउँदा पीडा भएको। आमा यो फोटो कति हेर्नुहुन्छ दिनमा?
हेर्छौँ हामीले।
दिनदिनै हेर्नुहुन्छ?
हजुर
घरमा कोही मान्छे आयो भने, नयाँ मान्छे आयो भने त छोरै आयो जस्तो लाग्छ होला।
घरमा छ
बिर्सिन सकिँदो रहेछ।
बिर्सिन्न घर छ।
यो फोटो हेरेर के भन्न चाहनुहुन्छ?
के भन्न चाहने हो, अब जिउँदो बासी घरमा आउने आमा बा भेट्ने दाइ भाउजू सबै छन्, छोराहरू तिनवटा दाजु छन्, दुईवटा छन्, यति छन्, के भनौँ अरू।
आज वर्षौँदेखि हराएको आफ्नो सन्तान खोज्ने एउटा अभिलाषा बोकेर एउटा आमाको मन तडपिएको छ। 23 वर्ष 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो छोरा हराउँदा एउटा आमाले भोगिरहेको पीडालाई म नजिकबाट महसुस गर्न सक्छु। सायद संसारमा सबैभन्दा पीडा केही हो भने आफ्ना मान्छेको न लास न सास केही पनि नपाउँदाको पीडा हो। यस्ता भगवानहरू अहिले आफै पनि बिरामी अस्वस्थ हुनुहुँदो रहेछ। म आमालाई चाँडै सन्चो होस् म यो कामना गर्छु, चाँडै शीघ्र स्वास्थ्य लाभ कामना गर्छु। आज यस्ता आमाहरूको खुसीमा सङ्घर्ष गर्ने अभियानमा देशव्यापी यात्रामा छौँ हामी। आज दाङमा छौँ, भोलि नेपालगञ्ज पुग्छौँ, सुर्खेत पुग्छौँ। म बिन्ती गर्छु आदरणीय सर, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने परिवार सम्झेर आइदिनुहोस्, जन्मदिने बा आमा सम्झेर आइदिनुहोस्, कुनै ठाउँमा अप्ठ्यारो अवस्था केही हो भने भनिदिनुहोस्। हामी उद्धारका लागि कहाँ आउनुपर्ने आउन तयार छौँ। तर म भन्छु यस्ता आमाहरूलाई कसरी नरुवाउँ, यस्ता भगवान्लाई नरुवाउँ। यस्ता भगवान्ले जानी नजानी पढ्न पाउनु भएन होला, दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, खेती किसानी गर्नुभयो, हात नङ्ग्रा खियाएर एउटा सन्तानलाई हुर्काउनु हो, एउटा बाटो देखाउनु हो, केही गर्न सक्ने बनाउनु हो। त्यसपछि सन्तान हराउँदा आज सन्तानको प्रगतिमा रमाउने बेला आज सन्तान हराएको उपहार बोकेर आउनु परेको छ। जीवनको उत्तरार्धमा आमाले पाएको खुसी के खुसी, यो उपहार आज सन्त छोरो हराएर एउटी आमाले जीवनभर दुःख गर्न परेको छ। पहिला परिश्रम गर्नु पर्यो, दुःख गर्नु पर्यो, अहिले मानसिक रूपमा चिन्ता भइरहेको छ। सायद उमेर अन्न पानीको शरीर हो, कतिखेर के हुन्छ थाहा छैन। तपाईँ एउटा बुझ्ने मान्छे, उमेरका हिसाबले पनि 18 वर्ष, 18-19 वर्षको उमेर नबुझ्ने उमेर थिएन। 23 वर्ष त अहिले हराएकै हो भनेपछि सम्झिनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ आइदिनुहोस्। 41 वर्ष भयो अहिले हजुर हराएको, 18 र 23, 23 र 18, आज 41 वर्ष भयो परिवारबाट सम्पर्कविहीन हुनुभएको। कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने आइदिन आग्रह गर्छु। अन्तिममा केही भन्नुहुन्छ आमा छोरालाई?
घर आइदिउ भन्छु।
घर आऊ, जहाँ भए नि आऊ, जोसँग बिहा गरेको भए पनि आऊ, जस्तो भए पनि आऊ, म स्वीकार्छु।
जहाँ भए पनि बिहा गरे भए पनि जस्तो भए पनि म स्वीकार्छौँ। हामीले दाइ छन्, बाउ आमा भाउजू छोराहरू छन्, दाइका सबै छन्, घर आऊ भन्छौँ हामीले। त्यही हो, अरू के छ र भन्नु।
आइदिए सम्झेर भा जिउँदो भएपछि।
जिउँदो भए आइदियो हुन्थ्यो भन्ने छ।
जिउँदो भएपछि आइदियो हुन्थ्यो।
सरदार के अरे?
कुशल गिरी।
कुशल गिरी। कुशल गिरी सम्पर्कविहीन भएको यतिका वर्ष हो।
कुशल गिरी।
सबैले खोजीमा प्रयास गरिदिनुहोस्। एउटा मानवताको कर्म गरौँ, संसारलाई खुसी दिने कर्म गरौँ। मानवताभन्दा ठुलो धर्म कर्म संसारमा केही पनि छैन। हरेक रोगको क्यान्सर लाग्यो भने पनि अस्पताल लाने सकिन्छ, तर मान्छे नभेटिँदाको पीडा जस्तो जीवनमा सबैभन्दा पीडा केही रहन्छ। बरु लासै अगाडि देखियो भने लासलाई हरेक परिवारले स्वीकार छ। 4 दिन गाह्रो होला, 5 दिन गाह्रो होला, टाउको बजारला, ए कराउला चिच्चाउला, तर मान्छेको नलास नसास केही नहुँदाको पीडा बेग्लै छ। सायद आमाहरूको त्यस्तै पीडा हो। म यस्तै आमाहरूलाई भेट्न पश्चिम नेपालमा आएको छु। केही खर्च कसैले तिर्नु पर्दैन। तपाईँहरूको पनि कोही हराउनु भएको छ भने भन्नुहोला। कुनै फटागिरी गरेर, दादागिरी गरेर, कसैलाई हत्या, हिंसा, जघन्य अपराध गरेर फरार भएर कुनै परिवार अहिले खोज्न आएको छ भने ती चाहिँ हामीसँग नआइदिनु होला। प्रहरीमा जानुहोला, सम्बन्धित निकायमा जानुहोला। हामीसँग वास्तवमै दुःखमा परेका बेवारिसीहरू, शारीरिक रूपमा अशक्त भएर हराएका मान्छेहरूको खोजीका लागि परिवारका मान्छेहरू आइदिन पनि आग्रह गर्छु। र कुशल गिरीको खोजीमा हामीले हाम्रा माध्यमबाट प्रयास गर्छौँ। आमा हजुर नआत्तिनुहोस्, म प्रयास गर्छु। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवताको म्यासेज संसारभरि पुगोस्। नमस्कार।